नमस्ते, आजको कथा समयमा मैले ल्याएको कथाको नाम छ बोतलको डुङ्गा। कंकिया 10 वर्षकी भइन्। उनी आफ्ना बाबा शोक र आमा सोमसँग बस्छिन्। उनीहरू आफ्नै घरमा किराना पसलको व्यवसाय गर्छन्। प्रत्येक साँझ कंकिया आफ्नो बाबासँग घर नजिकैको पोखरीमा पौडी खेल्छिन्। त्यही बेलामा उनकी आमाले पनि पसलका नचाहिने प्लास्टिकका बोतलहरू त्यही पोखरीको किनारामा जलाउने गर्छिन्। एक दिन हुरी बतासले जलिरहेको बोतलहरू उडाएर पोखरीमा पुर्याइदियो र नराम्रो दुर्गन्ध आयो। कंकियाले नजिकै दुईवटा माछा मरेको देखिन् र भनिन्, यो पोखरी प्रदूषित छ। कंकियाले भनिन्, आमा, पोखरीबाट साह्रै नराम्रो गन्ध आइरहेको छ। आमा भन्छिन्, मैले यो बोतलहरू नजलाएर गरौँ त? कंकियाले सोचेर भनिन्, उसो भए म केही विकल्प निकाल्छु। त्यसपछि कंकिया आफ्नो घर र विद्यालयको पुस्तकालयहरूको पुस्तकहरूबाट समाधान निकाल्न खोजिन्। त्यति मात्रै होइन, उनी आफ्नो आमासँगै इन्टरनेटमा पनि उपायहरू खोज्न थालिन्। केही समयपछि खुसी हुँदै उनले भनिन्, आहा, मलाई थाहा भयो, अब म बोतलहरूको के के बनाउन सक्छु। उनले आफ्नो योजनाको लागि सामग्री सङ्कलन गर्न थालिन्। सबै सामान जुटेपछि उनले तिनीहरूलाई मिलाउन थालिन्। कंकियाले फालेको बोतलहरूबाट डुङ्गा बनाएकी थिइन्। कंकियाका बाबा आमा अत्यन्त खुसी हुनुभयो। बाबाले भन्नुभयो, तिमी कति बुद्धिमान छौ। आमाले भन्नुभयो, अबदेखि म प्लास्टिकका बोतलहरू कहिले जलाउँदिन। कंकिया आफूले बनाएको प्लास्टिकको डुङ्गा पोखरीमा ख्याउँदै लागिन्। उनका बाबा आमाले गर्वका साथ हेर्नुभयो। त्यसपछि कंकिया र उनकी साथीहरू मिलेर गाउँमा रहेका सबै प्लास्टिकका बोतलहरू जम्मा पार्छन् र विभिन्न रचनात्मक सामग्रीहरू बनाउन थाल्छन्। त्यसपछि गाउँ र पोखरी सधैँ सफा र स्वस्थ रहन्छ।